जय हिन्द, जय गोर्खा, नमस्कार। आज म एउटा सानो बड्के भिडियो लिएर आइरहेछु। यो भिडियो चाहिँ किन हो भन्दाखेरि आज हेर्नुहोस्, हाम्रो ठाउँमा युवाको पालो, युवाको पालो, अब युवाको जग्गा भन्दैछ। धेरै युवाको नाम लिएर राजनीति गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै जन्मिसकेको छ। 40 वर्ष उँभोहरू पनि युवा, 50 वर्षकोहरू पनि युवा अरे। तर यो बिचमा एकजना दाजु हुनुहुन्छ, तराईबाट, तराई दुधेबाट हुनुहुन्छ। उहाँ दाजु अनुप गदलज्यू हुनुहुन्छ। र अनुप गदल दाजुलाई म एउटा कुरा भन्न चाहन्छु। दाजु, तपाईँले साँच्ची नै युवाको पालो, युवाको पालो भन्नुहुँदैछ नि, अब युवालाई साथ दिनुहोस् र सम्पूर्ण पहाड तराई डुवर्सको युवाहरूले, गोर्खा जातिको युवा जातिले तपाईँलाई साथ दिनेछ। तपाईँ अगाडि आउनुहोस्। तपाईँले जसरी झन्डा, तपाईँले आफ्नो पार्टी सबै त्यागेर एउटा जातिको निम्ति, एउटा युवाको लागि आवाज उठाउनु हुँदैछ, भविष्यमा तपाईँलाई यो जुन पालि यो 2026को चुनाव छ, तपाईँ सिर्फ इन्डिपेन्डेन्ट भएर चुनावमा लड्नुहोस्। तपाईँको लागि सम्पूर्ण युवा जातिले तपाईँलाई साथ दिएर तपाईँलाई विजय बनाउनुहुन्छ। अगर तपाईँ साँच्ची नै युवाको लागि तपाईँ हो भने चाहिँ, अगर तपाईँ डुप्लिकेट युवाको लागि, झन्डीको लागि, युवाको लागि हुँदैछ भने चाहिँ तपाईँलाई कसैले साथ दिँदैन है दाजु। अगर तपाईँ साँच्ची नै जातिको लागि र यो युवा जातिको लागि तपाईँ र गोर्खा जातिको लागि, यो पहाड तराई डुवर्सको लागि तपाईँ अघि आउनु भएको हो भने तपाईँ यो पालिको निर्दलीय उम्मेदवारमा खडा भएर देखाउनुहोस् त। छ क्षमता तपाईँकोमा? छ भने खडा हुनुहोस्। यो गोर्खाल्यान्ड भाउ सुरज दर्नाला मसँग भएको सम्पूर्ण 14-15 हजार युथले तपाईँलाई साथ दिनेछ। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।